काठमाडौँको भृकुटीमण्डपमा मतदान भइरहेको छ। भनेको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि अहिले मतदान चलिरहेको छ। नेकपा एमालेका नेताहरू आफ्नो पक्षमा मतदातालाई मत दिनका लागि अनुरोध गरिरहेका छन्। कतिपय नेताहरू लामबद्ध भएर बसेका मतदातालाई आफूलाई मत दिन अनुरोध गरिरहेका छन्। कतिले सामूहिक रूपमै आफ्नो समूहलाई मत दिन आग्रह गरिरहेका छन्। जे भए पनि यो मतदानले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नेछ। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि अहिले भृकुटीमण्डपमा मतदान भइरहेको छ। बिहानदेखि सुरु भएको यो मतदान कतिपयले बेलुकी 7 बजेसम्ममा मतदान सम्पन्न हुने बताइरहेका छन्, कतिपयले 8 बज्न सक्छ भनिरहेका छन्। जे होस्, आज करिब 10 बजेसम्ममा यो मत परिणाम पनि आउने सम्भावना पनि देखिन्छ। अब यो भोटिङ मेसिनबाट मतदान भइरहेको छ। यो भोटिङ मेसिनमा अहिलेसम्म कति मतदाताले चाहिँ आफ्ना प्रतिनिधिलाई छानी पनि सकेका छन्, कतिले छान्न बाँकी रहेका छन् र नयाँ नेतृत्वका लागि अहिले एक खालको त्यहाँ त्यो माहौल एउटा भनौँ न हेर्न लायक दृश्य भइरहेको छ। त्यहाँ लामबद्ध भएका मतदाताहरूलाई उम्मेद्वारहरूले आफूलाई मत दिन अनुरोध गरिरहेका छन्। व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि आफ्नो समूहका लागि मत मागिरहेका छन्। मत माग्नु र मत दिन्छु भन्नु यो निर्वाचन, यो चुनावमा यो एकदमै भनौँ न रमाइलो पनि एउटा पक्ष छ। दिन्न कसैले कसैलाई भन्दैन, सबैले सबैसँग माग्छन्, नदिनेसँग पनि मत माग्ने गरिन्छ, नदिनेले पनि दिन्छु भन्ने गर्छन्। जे होस्, यो एउटा रमाइलो पक्ष पनि हो। र अहिले ओली पक्ष पनि र पोखरेल पक्ष पनि दुवै भनौँ न दुवैका प्रतिनिधिहरू, दुवैका उम्मेद्वारहरू निर्वाचन भइरहेको त्यो मतदान स्थलमा मतदाताहरूलाई आफ्नो पक्षमा मत मागिरहेका छन्। बिहानदेखि सुरु भएको यो मतदान अहिले पनि जारी छ, भरेसम्म जारी हुनेछ। करिब 7 बजे कसैले सकिन्छ भन्दैछन्, कसैले 8 बज्न पनि सक्छ भन्दैछन्। अब यो भोटिङ मेसिनबाट भइरहेको यो प्रविधिबाट गरिरहेको यो मतदान पनि हो र बेलुका भनौँ न राति करिब 10 बजेसम्ममा मत परिणाम पनि आउँछ पनि भन्ने गरिएको छ। अब हेरौँ, यो प्रविधियुक्त मतदान भएकोले यसै भन्न सकिँदैन। जे भए पनि आज रातिसम्ममा भनौँ नेकपा एमालेको नयाँ नेतृत्व चयन हुनेछ। एउटा प्रतीक्षा, एउटा उत्साह, एउटा चासो, एउटा जिज्ञासा पनि छ। यो महाधिवेशनमा स्पष्टता नेकपा एमालेका दुई खेमा भएका छन्। यो निर्वाचनमा एउटा पक्ष ओली पक्ष, कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको छ भने अर्को पक्ष पोखरेल समूह, पोखरेल पक्ष कमरेड ईश्वर पोखरेलले नेतृत्व गर्नुभएको छ। दुवै पक्षबाट आफ्नो पक्षमा फेरि मतदान गर्नका लागि मतदाताहरूलाई अनुरोध गरिरहेका छन्। देशभरिका नेकपा एमालेका प्रतिनिधिहरू अहिले त्यहाँ मतदाताको रूपमा लामबद्ध भएर बसेको हामी देख्न सक्छौँ। लामबद्ध बनेका छन्। त्यही लामबद्ध भएकै मतदाताका लाइनमा गएर नेताहरूले मत मागिरहेका छन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशनले कस्तो नेतृत्व ल्याउने हो, विशेष गरेर अध्यक्षमा सबैको ध्यान गएको छ, महासचिवमा सबैको ध्यान गएको छ। हुन त सबै पदमा सबैको ध्यान गएको छ, त्यसमा पनि अध्यक्ष पदमा केपी ओली या ईश्वर पोखरेल भनेर सबैले एउटा चासो दिइरहेका छन्। महासचिवमा पनि शङ्कर पोखरेल कि सुरेन्द्र पाण्डे भनेर सबैले हेरिरहेका छन्। र जसरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केपी ओली भनौँ एकदमै सहजताका साथ अध्यक्ष पदमा निर्वाचित बन्नुभएको थियो, अहिलेको अवस्था त्यो छैन। हामी सबैले देखेका छौँ, एकदमै प्रतिस्पर्धा हुने अवस्था देखिन्छ, कडा प्रतिस्पर्धा छ, दुई पक्षकै सशक्त नेताहरूको उम्मेदवारी छ।
बीचमा कतिपय स्वतन्त्र उम्मेद्वारहरू रहनु भएको छ। जे भए पनि यो निर्वाचन एकदमै प्रतिस्पर्धात्मक छ र हामीले अनुमानका भरमा भन्न पनि मिल्दैन, किनभने दुवै पक्षमा उत्तिकै मतदाताहरूको साथ छ, समर्थन रहेको छ। अब हामीले बाहिरी रूपमा देखेको साथ समर्थन हेर्दाखेरि र जुन जुन पदका लागि नेताहरूले उम्मेदवारी दिएका छन् ती सबै सशक्त नेताहरू पनि छन्। त्यसैले अनुमानका भरमा यसले जित्ला, यसको बढी होला भनेर अहिले हामीले भन्न सहज छैन पनि र त्यस्तो भन्न हुँदैन पनि। तर के चाहिँ हो भनेदेखि यो निर्वाचनमा जति पनि पदमा उम्मेद्वारहरू उठेका छन्, पदाधिकारीदेखि लिएर अध्यक्षदेखि लिएर जति पनि केन्द्रीय समितिमा जति पनि सदस्यहरू छन्, सबैबीच एकदमै प्रतिस्पर्धा, दुईटै प्यानलबीच प्रतिस्पर्धा हुनेछ र स्वतन्त्र रूपमा उठेका उम्मेद्वारहरू पनि नेकपा एमालेको लामो इतिहास बोकेका नेताहरू छन्, उनीहरूको पनि भनौँ न उनीहरूसँग पनि कडाइ प्रतिस्पर्धा गर्नुपर्छ अरूले। त्यसैले अहिले नै हामीले अनुमानका भरमा यो पक्षले जित्ला, यो पक्षको यति मत आउला भनेर भन्न त्यति शोभनीय हुँदैन पनि। तर आज अब हामीलाई प्राप्त जानकारी अनुसार भनौँ, मतदान स्थलमा रहेका नेताहरूले भनेअनुसार 10 बजेसम्ममा मत परिणाम पनि आउन सक्छ भनिएको छ। तर अब यो प्रविधियुक्त मतदान भएकोले गर्दाखेरि अब प्रविधिको ले के गर्छ त्यसमा भर पर्नुपर्ने हुन्छ। तर जे होस्, आज रातिसम्म भनौँ हामी चाहिँ आज रातिसम्म, अबेर रातिसम्ममा नेकपा एमालेको नयाँ नेतृत्व चयन हुनेछ। प्रतिस्पर्धात्मक ढङ्गले यो नेतृत्व छानिनेछ। मतदाताहरू अहिले लामबद्ध भएर मतदान केन्द्रमा उभिएका छन् भनेको मतदानका लागि उनीहरू आतुर रहेका छन् र हामी परिणामका लागि त्यत्तिकै प्रतीक्षारत रहेका छौँ। जे होस्, एउटा पक्षको विजय हुनेछ, मिश्रित परिणाम आउने सम्भावना त्यत्तिकै देखिन्छ। एउटै पक्षको सबै पदमा नभए पनि दुईटै पदको मिश्रित पनि निर्वाचन परिणाम आउन सक्छ। त्यसमा स्वतन्त्र उम्मेद्वारहरू पनि आउन सक्ने सम्भावना त्यत्तिकै छ। जे भए पनि नेकपा एमाले आजको रातिसम्म भन्नु पर्यो, यो समय सीमा हामी नतोकौँ, नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नेछ। हस्, धन्यवाद।